कार्तिकको 3 गतेदेखि जोर्नी स्टार्ट गर्छु भनेर नेपालदेखि चाइना, चाइनादेखि कोरियासम्मको फाइनली त्यो दिन पनि आइसकेको छ। र
डेनियल अब इन्डियाको पुरै साइकल यात्रा गरेर अब फेरि चीन हुँदै कोरिया र सम्भवतः जापानसम्मको यात्रामा हुनुहुन्छ।
खुसीसँग यहाँको यात्रा सफल होस् होइन। हामीले गाउँबाट गर्ने सहयोग गरिरहेको छौँ, हाम्रो स्थानीय तहबाट सहयोग भइरहेछ। भाइलाई राम्रो होस्, सुखमय होस् भन्दै दीपावलीको पनि शुभकामना दिँदै भाइलाई यहाँदेखि यात्रा शुभकामना व्यक्त गर्दछु।
ल हजुर,
इन्टरनेसनल हुन्छ नि साइकल यात्रा गरिरहेकोमा हुन्छ नि, सफलता कायम होस्।
Safe journey.
ल
Safe journey ल।
सब्सक्राइब गरिदिनु होला सबैले।
सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल सबैजना सब्सक्राइब तपाईँले पनि गर्नुपर्छ। ल ल कहाँदेखि हो?
हामी
गुमीदेखि हो? ल हो, दानियल दाइ नै हो। ल चिन्नु हुने रहेछ त।
बिग फ्यान दाइ, बिग फ्यान।
ल ए के ठिक छ दाजु।
यसो फोटो खिचौँ भनेको।
अनि दुईवटा फलोवर्स पनि बढ्ने भयो बोटे चौरमा। अनि त्यही हो, बढाइदियो है त दुईवटा सब्सक्राइबर। यो उकालो देख्न सक्नुहुन्छ, उताबाट हाम्रो बाजे पनि आउनु भएको छ। अनि यता माथि बाइक आइरहेको छ। बालारानी भन्ने ठाउँमा चाहिँ हाम्रो सब्सक्राइब, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ अरे हाम्रो दुईजना ब्रदरले। देखेको चाहिँ गैरी बजार भन्ने ठाउँ रहेछ। Guys look at the view guys, यस्तो बवाल तरिकाको ठाउँ छ होइन। त्यता डाँडादेखि यता सल्यान होला, डाँडादेखि यता चाहिँ सुर्खेत होला। So hello, welcome back my new vlog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, अनि हजुरहरू हेर्दै हुनुहुन्छ आरसी दानियल ब्लग। अनि धेरैजनालाई गाइज मैले भनेको थिएँ कि कार्तिकको 3 गतेदेखि जोर्नी स्टार्ट गर्छु भनेर नेपालदेखि चाइना, चाइनादेखि कोरियासम्मको। अनि त्यो फाइनली त्यो दिन पनि आइसकेको छ र म पनि रेडी भइसकेको छु। अनि यता पनि पुरै साइकलहरू रेडी बनाइसकेको छु। अनि त्यही हो, हिजो रात चाहिँ हाम्रो मामा घर आएर बस्थेँ वीरेन्द्रनगरको तातापानी भन्ने ठाउँमा। अनि अब चाहिँ हाम्रो मामा घरबाट म चाहिँ जाँदैछु। अब अहिलेको टाइम चाहिँ 7, 7:30 भइसकेको छ। अनि मेरो यस यात्रामा हाम्रो मामाहरूले पनि स्वागत गरिसक्नु भएको छ, सर्ट भिडियोमा देख्न सक्नुहुन्छ। अनि के भन्न चाहनुहुन्छ त हाम्रो मामाहरूले यात्रामा?
ल, राम्रोसँग सेफ यात्रा गर, सेफ भएर यात्रा गर।
हजुर
अब तिमीले सोचेको आँटेको सबै पुरा होस् होइन, त्यही हो। ल, राम्रोसँग
ल, अनि माइजू?
त्यही हो, मेरो पनि सेफ यात्रा गर, राम्रोसित सोचेको आँटेको काम पुरा होस्,
है।
ल ल हुन्छ, ल हाम्रो मामा माइजूको आशीर्वाद लागोस्।
राम्रोसित जाऊ, ह्याप्पी जर्नी।
अनि त्यही हो, अब चाहिँ लागौँ है अगाडि, सबैजनाले हेर्दै गर्नु होला है त।
A few moments later.
So alright everyone, अहिले चाहिँ यहाँ हङकङ बजारमा आएर एउटा यो चेस्ट ब्याग किनेँ। यहाँ हाम्रो दाईहरूले चाहिँ एकदम चिसो हुन्छ भनेर यो चेस्ट ब्याग किनेँ। अनि तल एउटा जुत्ता पनि किनेँ। जे होस् हाम्रो दाईले मिलाएर दिनुभएको छ। अनि त्यही हो, ल सबैजना है त हेरिरहनु भएको छ भने तिहारको सपिङ चाहिँ मस्त यहाँ हाम्रो हङकङ बजारमा गर्नुपर्छ। सबैजनालाई ल नमस्ते, ल हस् हुन्छ, ल गएको हुन्छ हुन्छ।
जानु हतार नगर्नु, ढिला भयो भने हुन्छ होइन।
अँ एक्लै हो कोरिया
ल भाइलाई बिदाइ गरिदियो भनेर।
हजुर। अलराइट एभ्री वान, अहिले चाहिँ अगाडिबाट घाम परिरहेको छ होइन। अनि अहिले चाहिँ म हाम्रो वीरेन्द्रनगरदेखि अगाडि इतराम भन्ने ठाउँसम्म, म यहाँ माथि मोडल कलेज छ, मोडल कलेजसम्म आइसकेको छु। अनि त्यही हो, बिस्तारै अगाडि जाऊँ, भिडियो पनि धेरै लामो होला। अनि त्यही हो, सबैजनालाई thank you so much, support गरिरहनु भएको छ, सबैजनाले सपोर्ट गर्नु होला, सबैजनाले लाइक सेयर सब्सक्राइब पनि गर्दै गर्नु होला। अनि त्यही हो, अब चाहिँ अगाडि धुलाबिटतिर गएर भिडियो बनाउनुपर्छ है त। अहिले चाहिँ म धुलाबिट हाम्रो निरज भेनाको पसलमा आइसकेको छु। अनि मैले चाहिँ यहाँ एक महिना जति भयो होला हाम्रो यहाँ निरज भेनाको होटलमा खाना साना खाएको। अनि जे होस् हाम्रो भेनाले धेरै खाना खुवाउनु भयो, सादा खाना पनि मासु भात दिनुभयो। अनि त्यही हो, अब चाहिँ एकछिनमा जाँदैछु, धुलाबिटबाट अगाडि हिँड्दैछु। अनि हाम्रो दाइले मेरो यात्रामा
ल हाम्रो भाइलाई चाहिँ धेरै धेरै शुभ यात्रा, राम्रोसँग होस्, फलोस् फुलोस्, राम्रोसँग यात्रा गर्नु है।
हजुर हुन्छ। अनि हाम्रो दाइले के भन्न चाहनुहुन्छ त?
ल मेरो भाइ राम्रोसित यात्रा सफल होस्, राम्रोसित पुग्नु, राम्रोसित घुमेर आउनु।
हजुर ओके छ नि त, ल हुन्छ, हस् धन्यवाद दाइ। अनि हाम्रो भेनाले के भन्न चाहनुहुन्छ यात्रामा?
राम्रोसँग जानु पऱ्यो होइन, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पऱ्यो। लामो यात्रा छ होइन, खाना खानु पऱ्यो, राम्रो ठाउँमा बस्नु पऱ्यो, बस्दाखेरि ख्याल गर्नु पऱ्यो, हिँड्दा ख्याल गर्नु पऱ्यो।
हजुर
अनि त्यही नै शुभ यात्रा।
केही पऱ्यो भने हामी त्यहाँ सपोर्ट पनि छौँ है।
ल हुन्छ हुन्छ हुन्छ, ल ल ल हुन्छ दाजु, ल हुन्छ, ल हुन्छ दाजु, ल हुन्छ भेना। अनि हाम्रो दिदी नदेखिने, ल दिदी चाहिँ लाज मान्नुहुन्छ अरे। अनि एभ्रिवान, अहिले चाहिँ यो धुलाबिट भन्ने ठाउँमा आइसकेको छु म चाहिँ। अनि यहाँबाट चाहिँ अब कल्याण जानुपर्ने हुन्छ, गङ्गटी बजार। यहाँबाट चाहिँ बरिपाटी अनि यसरी कल्याण हुँदै हेरौँ आज कहाँसम्म पुगिन्छ। सो ल हेलो दाजु, ल अब लाग्दैको।
ओ भाइ लाग्यो कुन चाहिँ पैसा पुगेर आउने अरे?
अँ तिन दुईवटा देश छ क्या, त्यसपछि अरू पनि गर्ने त्यहाँ पुगिसकेपछि। Nepal to China, China to Korea.
चाइनादेखि कहाँ पुग्ने अरे?
Korea
चाइनादेखि कोरिया होइन?
हजुर।
ल शुभयात्रा।
ल ल हुन्छ, लाग्दिएको त।
बजारसँग भरे बान्ने हालिदियो रहेछ त यो।
सबै हालिदिएको अरे व्यवस्था त
पानी सानी हालेन त?
हालेछु छ। ल हुन्छ त। ल एभ्रिवान, अब चाहिँ लाग्दिउँ है त अगाडि। अलराइट एभ्रिवान, अहिले चाहिँ म धुलाबिरदेखि अगाडिको वनमा हिँडी आइसकेको छु। अनि जे होस् बाटो चाहिँ भर्खर पिच गरेको यस्तो दामीदेखि बनाइरहेको छ होइन। अनि यहाँ चाहिँ पुरै गिर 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 भर्खरै नचिप्लियोस् है आरसी दानियल भ्लग। बिहान बिहान साइकल लडेर खत्तम भइगयो नि होइन। जे होस् यो हाम्रो यो हाइवेलाई चाहिँ मदन भण्डारी हाइवे राख्नु भएको रहेछ नाम चाहिँ। जे होस् दामी छ दामी। ल परसम्म त्यही अगाडिबाट घाम आइरहेको छ, राम्रो क्वालिटी एलटी लाइट परे जस्तो भयो होला। अनि त्यही हो, अब अझै अगाडि जाऊँ है त बिस्तारै। एभ्रिवान, अहिले चाहिँ यहाँ यसरी साइकल डोराइरहनु परेको छ। अनि कहिलेकाहीँ बाटोमा यस्तो पनि अवस्था आउँछ, बाफ्रे बाफ्रे। ल घाम पनि यस्तो खतरा लागिरहेको छ कि पसिना यस्तो आइरहेको छ। अनि यहाँबाट गौँटे पुग्ने लाग्छ होला, आधी घन्टा एक घन्टा जति नै लाग्छ होला। ल आजदेखि सुरु भयो।
आजदेखि सुरु भइसक्यो यात्रा।
ल के छ भाइहरू, ठिक छौ?
ठिक छ।
ल सही हो है।
ओ आइज यहाँ,
ल आऊ भाइहरू, ल हात मिलाउन आऊ।
यतैबाट जाने हो उता कोरिया त्यतै जाने हो।
यतैबाट ल चस
कता हुँदै कता हुँदै जाने हो?
यता काठमाडौँ हुँदै जाने। ल भाइ हात मिलाऊ। खै अरू? ल हुन्छ गएको है त।
ल ल शुभ यात्रा ल।
ल हुन्छ बाबु, ल ल ल हिँड्दै गयो त भाइहरू। ल गएको है सबैजना। सो यहाँनिर चाहिँ हाम्रो भाइ बहिनीहरूले माया देखाइरहेको थिए। अनि अलि अगाडि चाहिँ यो झुप्रा भन्ने ठाउँ आउँछ, बुच्चुक भन्ने ठाउँ। त्यसपछि चाहिँ लाग्नुपर्छ एभ्रिवान। अब चाहिँ जे होस् यताको हाइवेहरू चाहिँ लास्टै पुरै उकालो ओह्रालो उकालो ओह्रालो सबै मिक्स छ। जे होस् भ्यू पनि कस्तो तरिकाको देखेको छ एकतालि कमेन्ट गरिदिनु होला। I hope दामी देखेको छ होला भिडियो चाहिँ। अनि त्यो क्यामेरा क्वालिटी पनि राम्रो बनाएको छु योपालि। अनि अहिले नेपालको झन्डा पनि हाल्नुपर्छ, नेपालको झन्डा चाहिँ पर गएर हाल्छु। अनि अगाडि यहाँ ब्यानर राख्नु परेछ, त्यो पनि सेटअप उतै गौँडीतिर गएर गराउँछु, सबैजनाले हेर्दै गर्नु होला है त। सो अलराइट एभ्रिवान, अहिले चाहिँ म यहाँ हाम्रो सल्लेरी वनको यस्तो भाइरल ठाउँमा आइसकेको छु होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ यस्तो डाँडाको बिचबाट छ कि यहाँनिर चाहिँ, त्यही भएर पनि धेरै मान्छेहरू टक्क भिडियो सिडियो बनाउने, टिकटक सिकटक बनाउने गर्नुहुन्छ। यहाँ चाहिँ दामी तरिकाको छ। अनि केही समयपछि यो ठाउँ पनि यस्तो बबाल पेन्टिङ हुँदैछ होइन, प्रोसेस सुनिरहेको थिएँ मैले पनि। अनि त्यही हो, यो पुरै यो भित्ताहरू यो चट्टानहरू चाहिँ केही समयपछि यो पेन्टिङ हुने खालको हुन्छ नि, त्यो खालको हुनेवाला छ। त्यसपछि सायद म उताबाट फर्किने बेला चाहिँ यो ठाउँ देख्छु होला दामी भएको। अनि त्यही एभ्रिवान, अब चाहिँ यता साइकल यस्तरी राखेको छु होइन। आमा त्यहाँ परबाट उकालो रहेछ, हिँड्दै आएको त लास्टै गर्मी भएर खत्तम भएछ होइन। अगाडिको यात्रा डर पनि लागिरहेको छ, आज फर्स्ट डे भएर पनि होला डर पनि लागेको छ। केही छैन होइन, अगाडि बढ्नुपर्छ, हार मान्नेवाला चाहिँ छैन आरसी दानियल होइन। अब एक दुई दिनमा त बानी परिन्छ, अहिले सुरु सुरुमा डर लाग्छ। अनि त्यही यो छिटो गरेर यो ठाउँ चाहिँ पेन्टिङ भएको हेर्न पाऊँ। म चाहिँ यो एउटा ब्यानर मैले दुईवटा बनाएको थिएँ होइन वर्ल्ड साइकल यात्राको लागि। अनि एउटा ब्यानर चाहिँ यता कतै लगाइदिनुहुन्छ ताकि मेरो च्यानलहरू देखेर चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनुहुन्छ कि भन्ने आशले। अनि त्यही यो लगाउँछु, सबैजनाले सब्सक्राइब पनि गर्नु होला होइन, मेरो सबै इन्फर्मेसन यहाँ राखिदिएको छु। अनि त्यही यो सबैजनाले सपोर्ट गर्नु होला भन्न चाहन्छु। अब चाहिँ कतै छापिदिउँ। ल एभ्रिवान, मैले चाहिँ यो ब्यानर यहाँनिर राखेको छु होइन। अनि सबैजनाले एकतालि टक्क यहाँ हेरेर सब्सक्राइब गरिदिनु होला च्यानल पनि। अनि त्यही हो एभ्रिवान, कसैले पनि फाल्ने यताउता नगरिदिनु होला, सक्नुहुन्छ भने किला ल्याएर कतै अलि माथिसम्म टाङ्दिनु होला भन्न चाहन्छु। अनि त्यही हो, अनि मैले अगाडि ब्यानर हाल्ने भनेको थिएँ, अब त्यो पनि नहाली नहाली मैले चाहिँ यहाँ राखेको छु, किनकि यो भाइरल ठाउँ हो नि त, त्यही भएर त्यही यो सबैजनाले सपोर्ट गरिदिनु होला। अनि पछि ल अब चाहिँ लागौँ है त गौँटे साइडतिर। अब चाहिँ यहाँदेखि गौँटेसम्म नै ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो छ। हेलो दाइ, ल निस्केको है, बाई बाई। ल हाम्रो धने दाइ भेटिनु भएको थियो, ल thank you so much, धेरै माया छ हाम्रो धने दाइलाई पनि। अनि त्यही हो एभ्रिवान, अब चाहिँ यहाँबाट निस्केको। अनि गौँटे पुग्न पनि अब त 10-15 मिनटमा पुगिहालिन्छ। अनि मेयर अङ्कललाई पनि फोन गरेको छैन, सायद दशरथपुरतिर नै भेट हुन्छ होला। अनि त्यही हो, अब चाहिँ लाग्दिउँ है अगाडि बिस्तारै ओह्रालोमा। जे होस् बाटो चाहिँ हाम्रो मदन भण्डारी यो राजमार्ग यस्तो बवाल बनाइदिनु भएको नि होइन। जे होस् हाम्रो उमेश पौडेल मेयर अङ्कलले चाहिँ धेरै नै परिवर्तन गर्नुभएको छ। Thank you so much हाम्रो लेकबेसी नगरपालिकाको मेयर अङ्कललाई पनि। अनि साइकल स्पोन्सर यति धेरै गरिदिनु भएको छ, जर्सी स्पोन्सर गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु सबैजनालाई। अनि मलाई सहयोग गर्नुभएको मेरो दाजुभाइ दिदीबहिनी भाउजू सबैजनालाई गाइज मनदेखि एकदमै एकदमै धन्यवाद, thank you so much भन्न चाहन्छु। अनि सो त्यही हो सबैजनालाई है त। फाइनली एभ्रिवान, अहिले चाहिँ म यहाँ हाम्रो गौटे बजार पनि आइसकेँ। ल सही हो, ल गौटे बजार पनि आज धेरै नै बन्द रहेछ। अब चाहिँ सिधै दिपक दाईको घर जाऊँ है त। ल भैली लागेछ है। सो अलराइट एभ्रिवान, अहिले चाहिँ म यहाँ हाम्रो गौटे बजार आइसकेको छु। अनि यहाँ चाहिँ हाम्रो दिपक दाई, रूपलाल दाजु, अनि हाम्रो यता पुलिस अफिसर हाम्रो दाजु, अनि यहाँउति हाम्रो अङ्कलहरू पुसाइहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ यहाँ मलाई स्वागत गरिसक्नु भएको छ, welcome गर्नुभएको छ। अनि त्यही हो, अनि मेरो यस नेपालदेखि चाइना, चाइनादेखि कोरियासम्मको यात्रामा के भन्न चाहनुहुन्छ त?
भाइको यात्रा चाहिँ सफल रहोस् भन्न चाहन्छु।
हजुर
सबैजनाले भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला र भाइलाई सहयोग गर्न नभुल्नु होला भन्न चाहन्छु।
हस् हुन्छ। अनि हाम्रो रूपलाल दाई?
मेरो भाइलाई खुसीसँग यहाँको यात्रा सफल रहोस् होइन। हामीले गाउँबाट गर्ने सहयोग गरिरहेको छौँ, हाम्रो स्थानीय तहबाट सहयोग भइरहेछ। भाइलाई राम्रो होस्, सुखमय होस् भन्दै दीपावलीको पनि शुभकामना दिँदै भाइलाई यहाँदेखि यात्रा शुभकामना व्यक्त गर्दछु।
ल हस् हुन्छ। अनि हाम्रो सर?
भाइको चाहिँ यात्रा सफल रहोस्।
हजुर
भाइलाई चाहिँ दीपावलीको चाहिँ शुभकामना होइन। ठिक छ, ल यात्रा चाहिँ एकदम शुभ रहोस्।
हस् हुन्छ सर, ल हस् हुन्छ। अनि यता हाम्रो अङ्कलहरू के भन्न चाहनुहुन्छ त?
हजुर, भाइको चाहिँ यात्रा सफल रहोस्।
हजुर
चाइना टु कोरियाको यही अब नेपाललाई चाहिँ चिनाउने ऊ छ, भाइको सफल रहोस् यात्रा।
हस् हुन्छ, ल हस् हुन्छ, धन्यवाद अङ्कल, ल हस् हुन्छ।
हो, धन्यवाद।
अनि यता केही भन्न चाहनुहुन्छ हाम्रो दाजुहरूले?
धेरै धेरै धन्यवाद बाबुलाई। साइकल यात्रा सफल रहोस् र आगामी दिनहरूमा यस्तै यस्तै प्रगति गर्दै जानु र आफ्नो र देशको पहिचानको लागि धन्यवाद।
हस् हुन्छ। अनि हाम्रो यता बाजे केही भन्न चाहनुहुन्छ?
के भने अब भाइको यात्रा चाहिँ सफल होस् त्यही भन्न चाहन्छु।
ल हुन्छ, हस् हस्, ल सबैजनालाई ल हुन्छ है त, सबैजनालाई बाई। ल ल सो अब चाहिँ लागौँ होइन। अब अगाडि हाम्रो उमेश पौडेल मेयर अङ्कलले पनि उता दशरथपुरमा बोलाउनु भएको छ। अनि त्यही हो, अब चाहिँ बिस्तारै हाम्रो दाईहरूसँग बिदाई गरेर जाऊँ है त। सो अलराइट एभ्रिवान, अब चाहिँ यहाँ गौटेबाट हिँडेको, यो चाहिँ हाम्रो गौटेको पुल भइहाल्यो। अनि त्यही हो, thank you so much हाम्रो गौटेदेखि सबैजनालाई, हाम्रो दिपक दाई, रूपलाल दाई अनि डम्बर दाई सबैजनालाई, गौटेमा बस्नु भएको सबैजनालाई thank you so much. अनि हाम्रो रूपलाल दाईले पनि बाटोको लागि धेरै सहयोग केही छैन, अबि गौटाको चाहिँ मैले सेट यार, अनि बाटोमा केही पऱ्यो भने भन है भाइ भन्नुभएको छ। अनि अगाडि एलजी क्रेसरबाट पनि सहयोग गर्नुभएको छ। ल हुन्छ, लाग्दै गयो त। अनि त्यही हो, thank you so much भन्न चाहन्छु है हाम्रो सबैजना दाजुहरूलाई गौटेको। अनि thank you so much Ruplal दाई, दिपक दाई। अनि अब चाहिँ बढौँ अगाडि हाम्रो मेयर अङ्कलको गाउँतिर है त। फाइनली एभ्रिवान, अहिले चाहिँ म यहाँ लमना भन्ने ठाउँमा आइसकेको छु। अनि त्यही हो, जतिजना पनि लमना भन्ने ठाउँबाट माया गर्नुहुन्छ होइन, मेरो भिडियो हेर्नुहुन्छ, सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि अहिले चाहिँ यो ओह्रालो बाटोमा आइसकेको छु, अलि उता पनि गाउँ पनि छ। अनि सबभन्दा धेरै बाइकहरू एक्सिडेन्ट हुने भनेको यहाँनिर हो कि, यस्तो खतरा टर्निङ छ होइन। अनि यहाँदेखि चाहिँ ऊ पर खोलासम्म चाहिँ पुरै ओह्रालो छ, त्यसपछि चाहिँ हल्का उकालो उकालो पर्छ। अनि त्यही हो, लमना पुलिस चौकी पनि त्यहाँ अगाडि छ, म एकछिन अगाडि गएर देखाउँछु। अनि thank you so much सबैजनालाई, जतिजनाले पनि हाम्रो लमनाबाट भिडियो हेर्नुहुन्छ, माया गर्नुहुन्छ, thank you so much भन्न चाहन्छु सबैजनालाई। ल एभ्रिवान, अहिले चाहिँ यहाँ हाम्रो हिलेसोताको यो प्रहरी कार्यालयमा आइसकेको छु, इलाका प्रहरी कार्यालयमा। अहिले चाहिँ यो कल्याण भन्ने ठाउँमा आएको म चाहिँ। अनि अलि अगाडिपट्टि चाहिँ हाम्रो सुर्खेत लेकबेसी नगरपालिका छ। अनि यो ठाउँलाई चाहिँ कल्याण, यता माथितिर बजार भयो, अनि तलतिर पर स्कुल छ। ल सही हो। ल एभ्रिवान, अहिले चाहिँ हाम्रो उमेश पौडेल अङ्कल घर गएको थिएँ। अनि यहाँ तल बजारको बिचमा हिँड न, त्यहाँ हल्का बिदाई कार्यक्रम गरौँला, फोटोसोटो खिचौँला भन्नुभएको छ। अनि त्यहाँसम्म जाऊँ, त्यसपछि चाहिँ लाग्नुपर्छ। अनि मोबाइल चाहिँ यो फोन नलाग्ने भएर यस्तो बिग्रिरहेको छ कि, अनि जे होस् एकतालि सर र हाम्रो यो दशरथपुरको बजार पनि चट्ट देखाउन पाइन्छ। सो अलि अगाडि जाऊँ है त। ल यही हो हाम्रो दशरथपुरको बजार चाहिँ, जे होस् दामी तरिकाको छ। यहाँनिर चाहिँ डबल हाइवे बनाएको छ। अनि कहाँनिर बस्ने भन्नुभएको सायद यतै होला, हामीलाई मेयर अङ्कलले चाहिँ एकछिन बस्नमा यतै यतै। ल फेरि भनिदिनु त एकतालि, कमेन्टमा ननार भन्नेहरूले।
भगवान्लाई मन पर्दैन कि भगवान्लाई सुद्धा हेप्छन्, गाली गर्छन् जब मन परेन भने।
मान्छेलाई त गाली त गरिहाल्छ नि होइन, सही हो।
मान्छेलाई त।
ल अनि हार्दै कहाँ कहाँ यतैको लोकल? ए ल उता गएर हाल्छु, मेलकुना गएर झन्डा लट्ठी हाल्छु म।
के ए ल ल
अनि
ल, अब शुभ यात्रा होइन।
ए ल हुन्छ,
ल ल, बधाई छ, राम्रोसँग जानु एकदम।
हुन्छ।
लेखपेशी नगरपालिकाको इज्जत राख्ने गरी होइन।
हुन्छ, मैले यो हाम्रो लेकबेसी नगरपालिकाको जर्सी यो छापेको, उसलाई मात्र 2700 पऱ्यो, त्यही पनि पल पल भएको नर्मल खालको हुन्छ।
नै ठिक छ, ठिक छ।
अनि अरू के भनिदिनुहुन्छ त यात्राको बारे?
ल हाम्रो एकदम लेखपेशी नगरपालिकाको एकदम ऊर्जावान भाइ डेनियल अब इन्डियाको पुरै साइकल यात्रा गरेर अब फेरि चिन हुँदै कोरिया र सम्भवतः जापानसम्मको यात्रामा हुनुहुन्छ। म एकदम यात्राको सफलताको शुभकामना भन्न चाहन्छु। बिचमा कोही बाधा व्यवधान केही नआओस्, राम्रोसँग यो यात्रा सफल होस् भन्ने शुभकामनासहित अब भाइलाई हामी यहाँबाट लेखबेसीबाट बिदाई गर्दैछौँ। हस्, धन्यवाद।
ल ल हस् हुन्छ। हाम्रो अङ्कलले भनेको जस्तो मेरो यात्रा चाहिँ एकदम सहज होस्, हाम्रो अङ्कलको आशीर्वाद लागोस् भन्न चाहन्छु। अनि ठिकै छ त, अब लाग्दिउँ होइन।
ल ल ल ल ल ल ल राम्ररी लाग्नु,
ल हुन्छ, धेरै सहयोग गर्नुभयो हाम्रो उमेश पौडेल अङ्कलले पनि। ल हुन्छ, हुन्छ एकदम।
राख्न पुग्छ होइन। ल शुभयात्रा भन्नु।
ल हुन्छ हस् अङ्कल, ल ल हस् हुन्छ, ल ल ल सबैजनालाई धन्यवाद।
पुरा होस् मनोकामना।
ल हस् हुन्छ अङ्कल, हुन्छ बाजे। ल अब दशरथपुरबाट पनि कमेन्ट गर्नुभएको थियो, ल दशरथपुर भेट भन्नुभएको थियो के अरे।
निस्किन लाग्यो।
हजुर अँ
ए ल शुभ यात्रा।
हस् हुन्छ दाजु। ल
सब्सक्राइब गर्ने यता च्यानल है भाइ है, गर्ने भाइ हो, आफ्नै भाइ हो।
ल ल गरेको छु, मैले गरेको छु अलरेडी गरिरहेको छु।
ल त्यही त दुई चारजनाले कमेन्ट गर्नुभएको थियो कि ल भोलि चाहिँ यात्रा जाने बेला चाहिँ दशरथपुरमा हामीले स्वागत गर्छौँ है बाबु भन्नुभएको थियो, कसले के के कमेन्ट गर्नुभएको थियो। एभ्रिवान, अहिले यहाँ हाम्रो उमेश पौडेल मेयर अङ्कलबाट पनि बिदाई कार्यक्रम भइसकेको छ। अब चाहिँ जानुपर्ने हुन्छ यहाँदेखि अगाडि लेकफर्सा, लेकफर्सादेखि चाहिँ गुमी भन्ने ठाउँ आउँछ। सबैजनाले हेर्दै गर्नु होला है त। अल राइट एभ्रिवान, अहिले चाहिँ म यहाँ लेकफर्सा र लेकफर्सा ओल्थिरपट्टिको जङ्गलमा हिँडिरहेको छु। अनि यहाँनिर चाहिँ सैनिक एरिया रहेछ होइन। सैनिक एरिया कतिजनाले याद गर्नुभएको छ, श्री उत्तर पश्चिम पृतना तालिम शिक्षालय गरेर। ल भनेपछि पृतनाको नै ऊ शाखाको जस्तो भनौँ न रहेछ यहाँ चाहिँ आर्मी क्याम्प। अनि त्यही हो एभ्रिवान, यहाँदेखि लेकफर्सा पुग्नलाई चाहिँ अझै लाग्छ आधी घन्टा, किनकि बाटो चाहिँ खतरनाक तरिकाको छ। अनि जे होस् गियरवाला साइकल भएर पनि यस्तो सजिलो भइरहेको कि यहाँ यस्तरी पेटेको गरेर ट्याक्क गियर चेन्ज हुन्छ, आनन्द के। अनि मैले यो झोला पनि कति सजिलो भइरहेको छ। अनि यसमा चाहिँ मैले अघि त्यो लगाइरहेको ऊ एउटा के भन्छ भेस्ट के, कालो भेस्ट चेस्ट ब्याग, अनि पछि रातो ज्याकेट हाम्रो साबुन फ्याक्ट्रीले दिनुभएको स्पोन्सर ज्याकेट यहाँ राखेको छु। अलि अंश देखिएको छ, अहिले झोला सोला खोलौँ भने पनि अलिक गाह्रो अवस्था छ, त्यही भएर चाहिँ मैले यसरी राखेको, भरे फेरि लाउनुपर्छ अनि त्यही भएर राखेको छु। अनि त्यही हो, एकछिनपछि चाहिँ अगाडि लेकफर्सा गुमी आउँछ। राइट एभ्रिवान, अहिले चाहिँ आइसकेको छु म यहाँ राता खोला हो के भन्ने ठाउँ रहेछ यो चाहिँ। यहाँदेखि उता चाहिँ लेकफर्साको जङ्गल भयो, यहाँदेखि यता चाहिँ लेकफर्सा नै छ। अनि लेकफर्सा पनि लेकबेसी नगरपालिका नै रहेछ। अनि त्यही हो, खुसी लाग्यो एभ्रिवान सबैजनालाई, जतिजनाले पनि लेकफर्साबाट हेर्नु भएको छ सबैजनालाई thank you so much, thank you so much, thank you so much भन्न चाहन्छु। सबैजनाले माया गर्नु होला अनि अझै पनि माया गरिदिनु होला। अनि त्यो राता खोला पुल रहेछ यो चाहिँ, राता खोलाको पुल दामी तरिकाको छ है राता खोलाको पुल। अनि यो खोला चाहिँ सायद बर्खामै देखिन्छ होला, नपत्याउँदो खोलाले बगाउँछ भन्छन् नि, सायद त्यस्तै होला यो खोला पनि होइन। हेर्दाखेरि पुरै ठुलै बाढी आउला जस्तो छ, तर अहिले चाहिँ एक सुक्खा पानी छैन। अनि बर्खामा जे होस् तल्का हान्नेवाला खोला हो यो पनि।
A few moments later.
So all right everyone, अहिले चाहिँ हाम्रो यहाँ लेकफर्सामा रहेको भेरी एग्रिग्रेट क्रेसरमा आइसकेको छु। हाम्रो लोकेन्द्र गुरुङ दाईसँग भेट भइसकेको छ। हाम्रो रूपलाल दाईले चाहिँ यहाँ यो क्रेसरमा एकतालि हाम्रो लोकेन्द्र दाईसँग भेट्नु भन्ने कुरा गर्नुभएको थियो। अनि त्यही भएर चाहिँ हाम्रो लोकेन्द्र दाईहरूले चाहिँ मलाई केही सहयोग बाटोमा आर्थिक सहयोग अनि स्पोन्सर पनि गर्नुभएको छ। अनि thank you so much भन्न चाहन्छु। अनि यात्राको लागि केही भन्न चाहनुहुन्छ भने?
यात्राको लागि भाइलाई धेरै धेरै शुभकामना होइन।
हजुर
इन्टरनेसनल हुन्छ नि साइकल यात्रा गरिरहेकोमा हुन्छ नि सफलता कायम होस्, शुभ यात्रा भन्दै मेरो भाइलाई हुन्छ नि जस यात्रा सफल रहोस् है,
हस् हुन्छ, ल हस् हुन्छ, हजुर हुन्छ हस्। अनि ल एकदम हजुरलाई पनि एकदम धन्यवाद छ, एकदम धेरै सहयोग गर्नुभएको छ। अनि जे होस् हजुरको सहयोगले मेरो अगाडिको यात्रा सफल हुन पुग्नेछ। अनि ल हुन्छ हस्।
एकदम सफल रहोस्, हामी पनि त्यही कामना
अनि त्यही हो, एउटा लेकबेसी चिनाउने छु जसरी भए पनि।
एकदम एकदम
अनि त्यही हो एभ्रिवान, अनि हाम्रो लोकेन्द्र दाईको क्रेसरमा आएर सहयोग पाइयो। अनि त्यही हो, अब चाहिँ जाम अगाडि मेलकुनातिर, अनि गुमी मेलकुना हुँदै अगाडि जाम, सबैजनाले हेर्दै गर्नु होला है त। अनि thank you so much सबैजनालाई यहाँ क्रेसरमा हुनुभएको।
welcome हस्।
ल हस् हुन्छ, ल हस् हुन्छ, ल हस् हुन्छ।
ल शुभ यात्रा भाइ, ल शुभ यात्रा।
ल लाग्दिउँ है त अब बिस्तारै अगाडि, अब गुमीतिर लाग्दिउँ। अनि त्यही हो हाम्रो यो गुमी लेकफर्सा यतापट्टि यो खोलाले, अनि यो खोलाले गुमी चाहिँ यतापट्टि पर्छ। अनि जे होस् छुट्याउनु भएको छ। अनि हाम्रो लोकेन्द्र गुरुङ दाजुले चाहिँ 5000 सहयोग गर्नुभएको छ। Thank you so much, thank you so much.
अनि आमा अनि ल ल धेरै सहयोग गर्नुभएको छ, thank you so much है हाम्रो लोकेन्द्र दाईलाई पनि। यो गुमी भन्ने ठाउँमा प्रवेश गरिसकेको छु होइन। जे होस् गुमीको ठाउँ चाहिँ चट्ट दामी तरिकाको रहेको छन्। अनि त्यही अलि अगाडिपट्टि फिल्म हल पनि छ होइन, अलि पर पुरानो जमानाको, तर आजभोलि चाहिँ चल्दैन। अब चाहिँ यहाँ शिवनगर भन्ने ठाउँ आइसकेको छ। अनि यहाँनिर माथि चाहिँ बेथेल चर्च रहेछ। अनि पहिला पनि हामी बच्चामा आएको थियौँ कि यहाँ चाहिँ सङ्गतिमा, हामी क्रिस्चियन हो नि त, त्यही भएर यहाँ बेथेल चर्च गरेको नामको एउटा चर्च छ होइन। जे होस् हेलो हेलो। ल अब चाहिँ यहाँ अगाडि चाहिँ शिवनगर भन्छ क्या यहाँ अगाडि। अनि पछि ल हो दानियल दाइ नै हो, ल चिन्नु हुने रहेछ त।
बिग फ्यान दाइ, बिग फ्यान।
ल ए के ठिक छ दाजु,
यसो फोटो खिचौँ भनेको कि
हो कताबाट आउनुभयो त?
हामी यहीँ यो घर यतातिर हो।
ए
भर्खरसम्म तपाईँको भिडियो हेर्नुहोस् न, हेरेर बस्छ।
हो हेलो हेलो, ल हुन्छ, thank you so much.
शुभयात्रा।
ल धन्यवाद छ यति धेरै माया देखाइदिनु भएकोमा।
भिडियो हेरिरहन्छौँ क्या हामीले फेरि टक्क।
ल हजुर, ल अनि हजुरहरूको नाम के हो नि?
मेरो नाम चेतन हो।
चेतन, ए
हजुर, मनोज तुफान।
मनोज, तुफान,
हजुर,
हामीले चाहिँ भिडियो अस्ति नै उसबाट नै पहिलेबाट
अनि
खै त
हेरिरहेको थियौँ हामीले हेर्दा।
ए ल हुन्छ, ल ल धन्यवाद सबैजनालाई। ल अलराइट एभ्रिवान, अहिले चाहिँ यो शिवनगर भन्ने ठाउँमा आएको म चाहिँ। अनि एकछिन यहाँ बस्ने काम चाहिँ एकजना दुईजना मान्छेहरू भेट्न आउँदै हुनुहुन्छ, अनि त्यसपछि जानुपर्छ अगाडि है त। भनेपछि भिडियो देखेको थिएँ होइन, सही हो। ल
के छ तपाईँ भिडियो उठाइदिए।
ए यो आरसी दानियल भन्ने छ यो हजुर। अनि जे होस् चलपल त यहाँनिर देखिरहेछ होइन, यो भैलीको के तिहारको चलपल यहाँनिर देखियो कि। ल सही हो, त्यहाँ पनि बच्चा बच्चीहरू खेलिरहेको छ भैली। अनि जे होस् यो बजारै भएर पनि होला कि लास्टै चलपल देखिरहेको राम्रो छ, सही हो। ल ल
सेफ जर्नी, सेफ जर्नी। ल सबैले
सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल सबैजना सब्सक्राइब तपाईँले पनि गर्नुपर्छ। ल ल कहाँदेखि हो?
हामी
गुमीदेखि हो। ल सबैजनाले गुमीदेखि माया देखाइदिनु होला। ल सही हो। ल सो एभ्रिवान, अहिले चाहिँ अगाडि बढिरहेको अनि घाम पनि मा यस्तो बवाल लागिरहेको छ कि सबैजनालाई गुमीतिर चाहिँ खतरा तिहार लागिरहेको रहेछ, सबैजनालाई एकदम खुसी, लास्टै दामी, सबैजनाको ड्रेसअप अनि एकदम दामी थियो। अनि त्यही हो, अब चाहिँ बढौँ बिस्तारै अगाडि मेलकुनातिर है त।
A few moments later.
So finally everyone, अहिले चाहिँ म यो मेलकुनाको पुलमा आइसकेको छु। हेलो हेलो, के छ भाइ साहब,
एकदम ठिक छ।
कहाँदेखि हो? यतै लोकल?
हजुर, लोकल भिडियोहरू हेरेर हुन्थेँ मैले होइन।
ए मेरो ल धन्यवाद छ।
हजुर,
कहाँ हो? यतै घर?
यतै लोकल हो।
ए अहिले आइपुग्यो, आज पहिलो दिन सुरुवात भइरह।
अहिले आइपुग्नुभयो?
अब
यात्रा कहाँ कहाँ छ त अनि आजको बसाइ?
आज त्यस्तो फिक्स छैन, हेरौँ कहाँसम्म पुगिन्छ, यस्तै हो।
ठिक छ त, ल राम्रोसँग जानु ल, बेस्ट अफ लक।
ल हुन्छ, ल हुन्छ, ह्याप्पी तिहार।
ल ह्याप्पी तिहार,
ल हुन्छ भाइ साहब, ल ल हजुर, ल लागोस् भोलि।
यात्रा सफल होस् होइन हजुरको।
सो अब चाहिँ बिस्तारै लागौँ। अनि यो भेरीको पुल जे होस्, भेरी खोला भेरीको नदी भनौँ न, अनि हाम्रो नेपालको सानै भयो, हाम्रो सुर्खेत, हाम्रो कर्णाली प्रदेशको सान भनेको यही हाम्रो भेरी नदी हो। अनि त्यही अलि अगाडि चाहिँ यो के भन्छ अरे मेलकुना बजार छ, त्यसपछि चाहिँ त्यहाँबाट भित्र लाग्नुपर्ने हुन्छ। अनि मेलकुना बजारमा पनि एकजना स्पोन्सर हुनुहुन्छ, उहाँलाई चाहिँ एकतालि भेटौँ है त। यो मेलकुना भन्ने ठाउँमा आएको, मेलकुना बजारमा यहाँ पनि टन्नै चलपल रहेछ। अनि के चाहियो भाइहरू? च्यानल चाहियो? खै त्यो
अब यहाँनिर छ किन
छ कि नै? डाटा छ कि नै?
छ होला, छ होला दादा।
छ। कसको मोबाइल र
यो भान्जाको, मेरो भान्जाको खै छ होला जस्तो लाग्छ।
छ डाटा? यही यो फोटो खिच्ने भनेको। अब यहाँ मेलकुनाबाट पनि हिँडेको, यहाँ एकजना स्पोन्सर दाइ चाहिँ अब अहिले हुनुहुँदो रहेनछ पसलमा। अनि केही समयपछि अब पछि वाट्सएपहरूमा अनि सहयोग गर्छु भन्नुभएको छ। मैले रूपलाल दाईलाई पनि फोन गरेको थिएँ, अनि thank you so much हाम्रो रूपलाल दाईलाई पनि धेरै सपोर्ट गर्नुभएको छ। अनि अब चाहिँ लागौँ बिस्तारै अगाडि। अनि त्यही हो, यहाँ गुमीको यो कृष्णनगर भन्ने ठाउँमा चाहिँ यस्तो खतरा दिमाग खराब भयो कि त्यस्तो पनि हुने रहेछ। ल तिनीहरूलाई पनि thank you so much भन्न चाहन्छु मेरो यो यस यात्रामा, शुभ यात्रामा यति बिगारिदिनु भएकोमा एकदम धन्यवाद छ हजुरलाई पनि, एकदम राम्रो होस् तपाईँको जीवन। म सल्यान हुँदै जानु त होला दाङ चाहिँ यहाँ बोटेचर सुरु हुन लागिसकेको छ। अनि यो बोटेचरको बाटो बाप्रे बाप्रे के साह्रो धुलो उड्ने हो, पुरै आँखा दुखाउन लागिसक्यो। अनि त्यही हो, जतिजनाले पनि यो हेर्नु भएको छ, छिट्टो गरेर छिट्टो भन्दा पनि छिट्टो यो बाटोलाई टक्क बनाउनु पऱ्यो कि पिच यार हाम्रो लेकबेसी नगरपालिकामा जस्तो यो धुलो उडेर खतम, आँखामा चस्मा चाहिँ नलगाइ हुने रहेनछ। यहाँ चाहिँ बोटेचर भन्ने ठाउँमा आइसकेको।
अनि सायद बोटे चौर नै होला, हुन बोटे चौर नै यो ठाउँको नाम चाहिँ। अनि अब सल्यानतिर जाने बाटो चाहिँ मेरो सायद यो रुट हुनसक्छ होइन। I hope म चाहिँ पहिला बच्चामा पनि आएको थिएँ, अनि अब फेरि यो चाहिँ सेकेन्ड टाइम हो यो बाटो चाहिँ। उकालो छ क्या बाटो त। ल यहाँ पनि चलपल त खतरा छ नि। ल तिहारको चलपल है सबैजनालाई। ल ह्याप्पी तिहार छ जतिजना पनि बोटे चौरबाट हुनुहुन्छ।
अबको पालिमा भने हाम्रो प्यारो बहिनीहरूको नृत्य लिएर आउँदै हुनुहुन्छ,
ल यहाँ चाहिँ बहिनीहरूको नृत्य
फसाइने मिठो बोलेर।
सही हो। ल अहिले चाहिँ बोटे चौरभन्दा केही माथि आएर बसेको, अनि यहाँ चाहिँ घामले मर्ने बनाएको छ। बिहान र बेलुकी लास्टै चिसो हुन्छ, तर दिनमा चाहिँ यस्तरी घामले हान्छ, यस्तरी घामले हान्छ। अनि यहाँनिर चाहिँ हाम्रो यतापट्टि बाजे हुनुहुन्छ। बाजे, यो ठाउँको नाम के हो र?
बोटचौर।
बोटे चौर हो। ए यहाँदेखि सल्यान कति टाढा?
सल्यान त यता जानुपर्छ।
यता जानुपर्छ। अनि यो काठमाडौँ जाने बाटो होइन? काठमाडौँ जाने बाटो यही होइन?
यो काल्चे जाने बाटो हो, यहाँ त यताबाट लाग्छ। ऊ गयो डाँडो काटेर।
ऊ त्यहाँ माथि डाँडा होइन, त्यत्रो काटेर जानुपर्छ होइन? ए काठमाडौँ त्यही डाँडा काटेर जानुपर्छ दाङ जानलाई पनि।
अँ, वहाँबाट
अब म जाने त्यही बाटो काटेर जानु यो डाँडा?
यही डाँडो काटेर गयो दाङ जाने हो भने
म काठमाडौँ जाने हो कि काठमाडौँ जाने हो कि?
दाङ जाने यहाँबाट झर्नु।
ए यहीँबाट झरे हुन्छ? ए हो ल हुन्छ ल। अनि हाम्रो बहिनीहरूको नाम के हो त?
अनुष्का निशा।
अनुष्का निशा हो, सही हो। ल कति कति यहाँ पढ्छौ?
म आठमा, यिनी पनि आठमा।
हो भनेपछि बोटे चौरबाट होइन? ल धन्यवाद छ तिमीहरूलाई पनि।
मैले तपाईँको भ्लग हेरेँ।
के हो मेरो नाम भन त खै?
तपाईँको नाम त थाहा छैन, दुईवटा भ्लग हेरेको।
टिकटकमा कि कस्तो खाले भ्लग हेरेको थियो भन न त?
अँ, टिकटक। साइकल चलाएको।
मेरै हेरेँ होला र?
अँ,
होइन होला, म त्यस्तो फेमसै छैन। अनि
तर पनि मैले देखेन।
हो ल हेऱ्यो भने चाहिँ पनि मेरो भिडियो हेऱ्यो भने पनि अरूको भिडियो जसको भए पनि ल हेरेको thank you so much. Support गर्नु। मेरो नाम चाहिँ आरसी डानियल भ्लग छ युट्युबमा, टिकटकमा, फेसबुकमा। सपोर्ट गर है त। ल बोटे चौरबाट दुईजना बहिनीहरूले सब्सक्राइब गरिदिन्छन् मेरो च्यानल चाहिँ। अनि दुईवटा फलोवर्स पनि बढ्ने भयो बोटे चौरमा। अनि त्यही हो, बढाइदियो है त दुईवटा सब्सक्राइबर। ल हाम्रो बहिनीहरू चाहिँ घाँस काट्नलाई यतै गयो कि। ल सबैजना बाई, भ्लग हेर्नु है त।
बाई।
ल गएको। एभ्रिवान, अहिले चाहिँ यो उकालोलाई देखेर गाइज म चाहिँ यस्तो मजाले बसेको छु कि होइन। अनि साइकलको पनि बेहाल भइसक्यो यो उकालोमा हिँड्दा। अनि यो उकालो देख्न सक्नुहुन्छ, उताबाट हाम्रो बाजे पनि आउनु भएको छ। अनि यता माथि बाइक आइरहेको छ। यस्तो उकालो के पुरै न्युट्रलमा हिँड्छ यहाँबाट गाडीहरू चाहिँ। अनि त्यही हो, यहाँबाट त्यो काल्चे भन्ने ठाउँमा पुग्दासम्म पुरै यस्तो खतरा उकालो छ गरे। अनि त्यही हो, बिस्तारै जाऊँ गाइजहरू, कहाँदेखि कति टाइम लाग्छ उकालो चढ्ने सबैजनाले हेर्दै गर्नु होला। म त लो थाकेँ यार आम्मामा है। बाटो चाहिँ यस्तो उकालो पनि हुने रहेछ। ल यतापट्टि देख्न सक्नुहुन्छ, बाफ्रे। अनि यता पछाडि यस्तो टर्निङ छ कि, यस्तो टर्निङ छ कि पुरा जिरो पोइन्ट के आम्मामा है। साइकल ठेल्दा ठेल्दा यस्तो गाह्रो परेको कि आम्मामा है। अलि सम्म आएको छ एभ्रिवान। यहाँनिर चाहिँ बाटो साटो देख्न सक्नुहुन्छ। अलि यहाँदेखि चाहिँ अलि केही माथिसम्म सम्म होला, त्यसपछि चाहिँ ठाडै होला। बाटो कस्तो छ उता? ठाडो छ
बाटो ठिक छ यता।
अब ठिक छ? दाङ जाने बाटो यही हो?
दाङ पुग्नु नि हो।
अँ
ए कहाँबाट आउनुभयो त अहिले?
म 84बाट।
साइकलमै छ त यात्रा?
अँ साइकलमै यात्रा। साइकल पनि 50को स्पिडमा भागिरहेको छ होइन। यहाँदेखिको लोकल अटोहरूलाई भेटाउनै दिएको छैन मैले त। उहु सही होला, दामी भ्यू गाइज। आमामा यो के हो यस्तो गुर्बाकोट 9को? यो चाहिँ कति हो यार, गुर्बाकोट 9 नै पर्छ होला यो पनि। पछाडि चाहिँ ठुलै मानको बहुमुखी क्याम्पस रहेछ गुर्बाकोटमा। आमा ल म पुग्छु, पुग्ने भनेर हिँडेको निस्केको। यो ठाउँको नाम के हो? बाखुर हो नि यो। अनि ऊ त्यो माथि त्यो स्वर्ग जस्तो डाँडा के हो त्यो? के हो त्यो डाँडाको नाम?
त्योलाई उ भन्छ धारापानी।
धारापानी भन्छ। त्यहाँ बाटो जान्छ?
यस्तो कच्ची बाटो छ।
कच्ची बाटो।
कच्ची बाटो छ है। हिँडेर कति टाइम लाग्छ होला त्यहाँ पुग्ने?
हिँडेर यहाँदेखि तपाईँले गाडीमा जानुभयो भने बोलेरोमा 250 तिर्नुपर्छ, ठ्याक्कै पुग्नुहुन्छ।
ए त्यहाँ माथि होइन?
त्यहाँ माथि त धेरै दामी दामी छ, त्यो डाँडामा पिकनिकहरू खान जाने मान्छेहरू जान्छन्।
अँ
तपाईँ जानुभयो भने मजाले फ्रेस सुत्नुहुन्छ, टन्न खाने, ओह्रालोमा त फेरि गठिन आउनुहुन्छ साइकलमै।
हो। अनि यो ठाउँको नाम के हो अरे? यो बाखोर गुर्बाकोट नै भयो यो?
हजुर
ए दामी रहेछ, खतरा ठाउँमा रहेछ यो त, पुरै यता र यता डाँडा बिचमा।
दाइ, गियरवाला हो।
अँ यो गिर होला। के छ हाम्रो राइडर भाइहरू? ठिक छ? ए कुन ठाउँ यो ठाउँ?
ठाउँ हो
बस्छ नै हिँड, कुरा गफ हानौँ, बस्छ नै हिँड। यो ठाउँ के हो? बाखोर नै हो? अनि राम्नी काँडा भन्ने कति टाढा हो र?
राम्ली पनि यता माथि
टाढै पर्छ।
अब बाटो उकालो छ कि कस्तो छ?
बाटो उकालो छ।
उकालो छ है। अहिले चाहिँ पुरै यो कच्ची बाटो आइसकेको छ होइन, देख्न सक्नुहुन्छ पुरै कच्ची बाटो। अनि यात्रा भनेको यही हो साथी, कहिले कच्ची पक्की राम्रो नराम्रो सबै कुराको मिक्स हुन्छ। अनि सबै कुरा सहन पनि सक्नुपर्छ। अनि टक्क के भन्छ अरे, ऊ आफै आफूमा आफै मोटिभ भएर मोटिभेसन भएर यात्रा अगाडि बढाउनुपर्छ कि त्यो हुन्छ होइन ट्राभलको लाइफमा चाहिँ। त्यहाँनिर चाहिँ एभ्रिवान पुरै धानहरू चाहिँ यस्तो दामी पुरै हरियो हरियो छ, तर यो पुरै कालो के त्यो के यो नराम्रो लागेको कि पुरै कालो कालो डल्ला डल्लाहरू परेको छ होइन। जे होस् यहाँ चाहिँ पुरै सिमसार भएर पनि होला यत्रो मानको पानी बगेको पुरै ठुल्ठुलो। अनि त्यही हाम्रो गाउँतिर पनि पुरै रातै भएर पाकेर झाँटी पनि सकेछन्, तर यहाँ चाहिँ धान चाहिँ पुरै हरियै रहेछ है यो गुर्बाकोटको बाखर भन्ने ठाउँमा चाहिँ। सो अलराइट एभ्रिवान, अहिले चाहिँ यहाँ एउटा प्रतीक्षालय रहेछ अनि यहाँ माथि चाहिँ प्रहरी चौकी पनि रहेछ। अनि अहिले चाहिँ यहाँ एकछिन हिँड्दा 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 यस्तो हैरान भएर अनि अब चाहिँ एकछिन यहाँ बस्नु पऱ्यो। सो अलराइट एभ्रिवान, अहिले चाहिँ यहाँ आधी घन्टा जति बसेँ होइन। यो देउती डाँडा भन्नुहुने रहेछ, यो चाहिँ गुर्बाकोट नै पर्ने रहेछ। अनि देउती डाँडामा बसेर अब चाहिँ लाग्नु पऱ्यो माथि कालिन्चे हो कि काल्चे भन्ने डाँडामा जाँदैछु। अनि त्यहाँदेखि गाइस राम्री काँडा भन्ने पनि नजिकै पर्छ अरे होइन। अनि आज ल्याउन राम्री काँडाको भ्लग ल्याउन नसके पनि भोलि बिहान चाहिँ जसरी भए पनि ल्याउने कोसिस गर्नेछु। अनि आज गएर चाहिँ त्यहाँ काल्चे भन्ने ठाउँमा बसाइ हुन्छ। सो अब चाहिँ लाग्दिउँ है त अगाडि। एभ्रिवान, अहिले चाहिँ यो मालारानी होइन, मालारानी भन्ने ठाउँमा चाहिँ हाम्रो मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ अरे हाम्रो दुईजना ब्रदरले।
हजुर
अनि के भन्न चाहनुहुन्छ त?
दाइलाई एकदम मजाले राइड गर्नु होला, त्यही भन्न चाहन्छु।
हजुर
एकदम सपोर्ट गरिदिनु होला दाइलाई,
एकदम भैलीमा हिँड्नु
हो,
सब्सक्राइब गरिदिनु होला।
बाखा भाइटिका पनि छैन भन्नुहुन्छ, मजाले घुम्नु होला र एकदम रमाइलो गर्नु होला।
छैन छैन,
राम्री गाडामा एकदम राम्रो छ ठाउँ, गएर आउनु होला, यही भन्न चाहन्छौँ।
ओके छ नि त। ल
तर राइड गर्दाखेरि एकदम सेफ भएर गर्नु होला, दाइ मजाले जानु होला।
ल एकदम ल, हस् हुन्छ, ल हुन्छ, ल ल ल हस्, okay हस्, thank you so much, हस् ल ल एकदम एकदम ल।
Ride safe, ride keep walk, के भन्छ त्यसलाई। ल मजाले जानु होला दाइ।
A few moments later.
So alright everyone, अहिले चाहिँ म यस्तो बबाल ठाउँमा आइसकेको छु होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ, आमा के हो यस्तो ठाउँ एभ्रिवान, पुरै यहाँ चाहिँ पुरै धानसान पुरै काटिसक्नु भएको रहेछ। अनि कोही कोही ठाउँमा त जोतेर पनि गहुँ पनि लगाइसक्नु भएको छ। अनि जे होस् कस्तो नेचुरल ठाउँ छ त्यो पारीको वन क्या खतरनाक नेचुरल देखिएको छ। अनि म पुग्ने चाहिँ ऊ त्यहाँ माथि त्यो काल्चे भन्ने ठाउँ रहेछ। अनि त्यहाँदेखि चाहिँ राम्नी काँडा यता हो कि यता हिँडेर जानुपर्छ अरे, आधी घन्टा लाग्छ अरे। तर गाइज यस्तो बबाल ठाउँ यार आमा। अनि के भन्थ्यो यार अघि न के भन्थ्यो कि ठेट ठाउँको नाम सायद त्यही होला होइन यो पनि। अनि जे होस् लास्टै बबाल तरिकाको छ, एकतालि कमेन्ट गर्नु गाइज कस्तो लाग्यो होइन। अनि म त यस्तो ट्याक्कै यहाँ तल्थिपट्टि यस्तो यो डाँडामा आएर टक्क साइकल रोकेर अनि यो भ्यू चाहिँ क्याप्चर गरेँ कि गाइज। कमेन्ट गर्नु गाइज यो कस्तो टापु जस्तो एरिया कि कस्तो अलग्गै कार्टुनमा जस्तो कि होइन। चेस्ट ब्याग लगाइसकेको छु किनकि जाडो पनि गरिसकेको छ। अनि अहिले चाहिँ म यो यहाँ देख्न सक्नुहुन्छ चिउरी डाँडी भनेर लेखेको छ होइन। डाँडी हो कि डाँडा हो त्यो, सायद त्यही केयर देखाउनु कोही बिठाइ गर्ने मान्छेहरूले होला होइन। किन दगुरेको यता हो, हात मिलाऊ। किन दगुरेको बाबुहरू, चिन्छौ मलाई? चिन्दैन? कहाँ चिन्छौ त म जस्तो। ल हात मिलाऊ। के छ त्यो, के हो नाम तिम्रो?
रोशन।
रोशन के हो?
ओली।
रोशन ओली। अनि यता हो बाबु, तिमीले हात मिलाउनु। के हो तिम्रो नाम?
मिथुन।
मिथुन हो, मिथुन ओली। दुई भाइ तिम्रो? उस्ता उस्तै फेस छ ल, दामी। अनि यो बजारको, यो अगाडिको बजारको नाम के हो?
गैरी बजार।
गैरी बजार हो। ए ल ल एभ्रिवान, अगाडि देखिएको चाहिँ गैरी बजार भन्ने ठाउँ रहेछ। अनि जे होस् देखिन्छ है राम्रै राम्रै ठुल्ठुलै मानको घर। अनि जे होस् यहाँ पनि ठुल्ठुलै रहेछ, मिलेकै बजार रहेछ है यो गैरी बजार। जे होस् दामी रहेछ। अब चाहिँ बढौँ है त बिस्तारै अगाडि। बजारको यो चाहिँ पुल भयो होइन। आमा यता क्या खतरनाक भ्यू देखिन्छ, तर अहिले चाहिँ एलटी लाइट पऱ्यो कि ठ्याक्क। अनि यतापट्टि देख्न सक्नुहुन्छ कहाँ जाने बाटो होला यस्तो। आमा माथि त पुरै हिमाल छ कि हिमाल, पुरै यस्तो बवाल पहाड छ होइन, के भन्नु यार। अब चाहिँ उकालो सुरु भइहाल्यो फेरि, गाह्रो। सो अब चाहिँ यस्तै लतारिँदै जानुपर्ने होला माथि काल्चे भन्ने ठाउँसम्म। सो let's see, हेरौँ है त। Guys look at the view guys, यस्तो बवाल तरिकाको ठाउँ छ होइन। त्यता पुरै त्यो शिलाजु पाउने पहाडहरू हुन्छ नि, पुरै त्यो त्यस्तै खालको छ क्या। आमामा पुरै त्यहाँ माथि यस्तो लेक छ होइन, पुरै ढुँडी लगाएको छ। अनि यता पनि पुरै ढुँडी धारा पानी के भन्ने रहेछ। यस्तो फेमस ठाउँ रहेछ होइन, मान्छेहरू धेरै पिकनिक खान जाने रमाइलो गर्ने त्यस्तो खाले ठाउँ रहेछ। अनि क्या खतरनाक देखिएको छ होइन, यस्तो बवाल डाँडा देखिएको छ। आमामा मान्नुपर्छ है, यो चाहिँ गैरी बजार। अनि त्यता माथि चाहिँ के हो के हो ठाउँ नामै थाहा छैन। यस्तो खतरनाक पुरै लेक साइड छ कि, पुरै लेक लेक लेक। आमा उकालो चढ्दा चढ्दा यस्तो पसिना आइसकेको छ। अनि यहाँनिर चाहिँ आमा यस्तो दामी ठाउँ छ। ल सही हो। ल यो ठाउँको नाम के हो बाबु? काल्चे नै हो। चाहिँ अहिले यस्तो खतरनाक ठाउँमा आइसकेको छु होइन। अनि साइकल चाहिँ यहाँनिर राखेको छु। अनि यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे पुरै चाइना जस्तो छ कि। मैले भिडियोमा देखेको थिएँ होइन। अनि नेपाल र चाइनालाई कम्पेयर गरेर बनाउनु भएको थियो कि सायद यही ठाउँ होला होइन। ठ्याक्कै त्यस्तै खाले छ कि, पुरै सानो गडा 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 पुरै त्यताबाट त्यता पुरै सानो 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 क्या बवाल तरिकाको देखिएको छ होइन। त्यही हो कि बिहानमा भइदिए यस्तो बवाल देखिन्थ्यो होला। यहाँ हाम्रो ठाउँको हाम्रो लोकल भाइहरू। अनि के हो तिम्रो नाम?
मेरो नाम तिलन थापा मगर।
तिलन थापा मगर। अनि तिम्रो नाम के हो त?
मेरो परवीन शिरीष मगर।
हो ल। अनि तिम्रो?
परवीन भिसे।
ए ल हुन्छ ल, सबैजनालाई सब्सक्राइब हानिदियो है त।
यही हो।
यही हो, यही हो। ल thank you so much subscribe गरिदिएकोमा। अनि टिकटक फेसबुक पनि यही छ। अनि यहाँदेखि माथि डाँडामा पुग्ने कति टाइम लाग्छ होला अझै?
कति आधी घन्टा जति लाग्छ।
आधी घन्टा लाग्छ है। अहिले चाहिँ म यो काल्चेको सिरानमा पुग्ने अब त्यहाँनिर बाँकी छ। अनि त्यहाँ पुगेपछि चाहिँ काल्चे पुगिन्छ I hope. त्यहाँदेखि चाहिँ ओह्रालो छ होला। अनि त्यही हो लास्टै गाह्रो, ए तलबाट यस्तो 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 गर्दै आउँदा आउँदा त मेरो त हालत पसिना खतम भइसकेको छ।
हाम्रो यो गुरुबाकोट नगरपालिका पर्छ, वडा नम्बर 1।
हजुर
यो काल्चे, मेन काल्चे भनेको ठाउँ यही हो,
ए एक वडा नम्बर 1 हो यो?
वडा नम्बर 1।
ए
यो कार्यक्षेत्र भनेको पूर्णबहादुर खड्का र प्रत्यक्ष ऊ छन् ध्रुव कुमार साई सांसदहरू।
हजुर। अहिले चाहिँ हामी सुर्खेत र सल्यान भन्ने ठाउँमा आइसकेको छौँ। उ त्यहाँ लेखिसकेको छ क्षेत्र समाप्त भनेर लेख्दैछ होइन। मेन यो काल्चे भन्ने ठाउँमा आइसकेको छौँ। बाप्रे बाप्रे तलबाट गाइस 2 घन्टा भयो होला साइकल डोर्याएको, डोर्याउँदा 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 हैरान भइसक्यो। ल फाइनली अब मैले चाहिँ यो सीमा क्रस गर्दैछु। ऊ त्यहाँनिर लेखेको छ सीमा समाप्त भनेर त्यो बोर्डमा। अनि यहाँबाट चाहिँ यता चाहिँ हाम्रो सुर्खेत भयो, यहाँबाट उता चाहिँ हाम्रो सल्यान भयो होला। अनि अब चाहिँ ढेन्टेडेन लाग्यो है त सल्यानतिर। फाइनली अब त्यही हो यहाँ डाँडादेखि यता सल्यान होला, डाँडादेखि यता चाहिँ सुर्खेत होला। आमा जे होस् यहाँ चाहिँ यस्तो खतरनाक भ्यू, यस्तो दामी डाँडा पाखाहरू छ। सायद बिहानको सिजन भइदिया, बिहानको टाइम भइदिया दामी देखिन्थ्यो होला। अनि यहाँनिर चाहिँ बोर्डरमा पनि यहाँ बोर्डमा लेखेको छ कि यहाँ क्षेत्र समाप्त, सीमा क्षेत्र समाप्त लेखेको छ यहाँ चाहिँ। आमा ल सही हो। सो अलराइट एभ्रिवान, अहिले चाहिँ म ऊ त्यहाँ पर चाहिँ सुर्खेत र हाम्रो सल्यानको ऊ छ, बोर्डर गेट छ। अनि अहिले चाहिँ म यहाँ अनिता, रितु अनि के अरे अर्को रिवाज कटेज होटल कटेजमा छु। अनि आज चाहिँ त्यही हो यता क्याम्पिङ टेन्ट लगाएर ऊ त्यहाँ पर बस्छु। अनि खानासाना चाहिँ यहाँ खान्छु। अनि त्यही हो भोलि बिहान चाहिँ के हुन्छ रामनी काँडाको भ्लग आउन पनि सक्छ नआउन पनि सक्छ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो एकछिनपछि उता क्याम्पिङ टेन्ट लगाएर बस्छु। अहिले चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ यहाँ लक्ष्मी पूजा गर्दै हुनुहुन्छ। अनि के भन्छौ त हाम्रो भाइजान? ठिकै छ होइन? ल कोही बहिनी खोल्ने त आउँछन् होला आउनु त अहिले।
आउँछन् होला।
अनि त्यही हो बिहान अब त्यही हो सबैजनाले अब यहाँ आएर खानासाना खाएँ। अनि पछि अब एकछिनमा यहीँभित्र सुत्ने प्लान छ। अनि आज टेन्ट लगाउने भन्ने थियो तर अङ्कलले यहीँ ठिक छ यहीँ सुत न भनेर भनिसक्नु भएको छ। अनि त्यही हो अब आजको जोर्नी चाहिँ जे होस् राम्रो हुन पुग्यो, एकदम बेस्ट हुन पुग्यो। आज चाहिँ पहिलो दिन भएर पनि होला रमाइलै भयो होइन। सुर्खेत वीरेन्द्रनगरदेखिको यहाँ सल्यानसम्मको यात्रा रमाइलो हुन पुग्यो। अनि त्यही हो भोलिको जोर्नी चाहिँ यहाँदेखि राम्री काँडा भन्ने ठाउँ, राम्री काँडा दह भन्ने ठाउँमा जान्छु। अनि बिहानभरि त्यहाँ भ्लग बनाएर यहाँबाट आएर फेरि निस्किहाल्छु। अनि त्यही हो भोलिको भ्लग पनि दामी बन्नेछ, सबैजनाले हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। अनि त्यही हो आजलाई चाहिँ यति नै। सबैजनालाई good night, bye bye, take care. अनि लाइक सेयर सब्सक्राइब गर्न नछुटाउनु होला। धन्यवाद।